केटाले फोन गरेर बोलाएको थियो अरे, मेसेज गरिराखेको रहेछ। अनि म त साथी हो न हो छोरी, कहाँ जान्छौ नजाऊ, कहिले छोडेर हिँडेको छैन, नजाऊ भने होइन मम्मी मैले 10 रुपियाँ पैसा लगेँ, धेरै पनि लगेको छुइनँ, तपाईँलाई गएर पिरमा न तपाईँलाई पिर पार्दिनँ, गएर फोन गरिहाल्छु भने। अनि कहिले नहिँडेको छोरी।
कहिले हिँडेको थिएन?
कहिले हिँडेको थिएन।
दर्शकबिन, 14 वर्षीय सपना परिवार एक्कासी एकाएक हरायो। सूचना सूचना सूचना, जहाँ चाहिँ सपना परिवार एक व्यक्तिसँग पहिला गएको थियो र 5 दिनमा ल्याएर प्रहरीकोमा केही कुरा भएर सहमति भएर लगिएको थियो। त्यस लगत्तै फेरि पनि उहाँ एक महिना भयो सम्पर्कविहीन भएको। नमस्ते, म देवेन्द्र लिम्बू। यो चाहिँ इटहरी वार्ड नम्बर 5 सिमरबनाबाट
5 सिमरबना अब काभ्रे बाटिका
हराएको हो। आमा रुँदैछ बिचरा, जहाँ छोरीको माया, आफ्नो छोराछोरी माया आमालाई मात्रै थाहा छ कि जहाँ छोराछोरी जति ठुलो भए पनि सानो जस्तो देख्छ, तर पनि 14 वर्षको छोरी सानो नै हुन्छ, 7मा मात्रै पढ्थे। रुनु थाल्नुभयो त बहिनी?
ल ल
के भयो बहिनी भन्नु त?
भएको कुरा भन।
के भयो? नरुनु, के भयो? नरुनु के? अब के त्यस्तै त छोराछोरी आमाले माया गर्दैनन् कि गर्छ?
छोराछोरी अब राम्रो भइहाल्छ नि, माया गर्दैनन्। दुःख हामीलाई छ, उनीहरूलाई अब छैन हजुर, यस्तै छ। अब राम्रोसँग खोजी कार्य जारी रहोस्, राम्रो भेटियोस् भन्ने चाहनामा छौँ हामी। खोजी कार्य त गरिरहेका हौँ हामीले, इलाका कार्यालयमा दिएको छ, प्रहरी कार्यालयमा दिएको हो, दिएको हो, सामाजिक सञ्जालमा दिएको छ।
जरू पनि दिएको रहेछ होइन, समय समयमा दिएको रहेछ
त्यसको पनि प्रचार फोटोहरू भइरहेछ, तर पत्तो लागेको छैन।
भएको।
मलाई विराटनगरबाट चाहिँ फोन आएको थियो महिला बालबालिकाबाट चाहिँ, तपाईँहरूको यस्तो यस्तो भएको हराएको भनेर। मैले अनि अहिलेसम्म पत्तो भएको छैन, यस्तो यस्तो भनेर बताइदिएँ। त्यस्तो हो सर।
इटहरी इलाकामा पनि दिनुभएछ।
अनि दिएको छ एउटा अन्तिममा चाहिँ यहाँ तपाईँहरूकोमा हामीले गरेको हो।
सबै कहीँ नचलेपछि अन्तिममा मेरोमा देख्नु। हजुर।
अन्तिममा कतै अब केटासँग पनि हेर्नुहोस् कन्ट्याक्ट भइरहेछ। मैले अहिले बिहान पनि कन्ट्याक्ट गरेको, यति नगरौँ अब त्यो कन्ट्याक्टमा तपाईँहरूको छ भने हामीले यो मिडिया किन लाउने भनेर भन्दा पनि हामीसँग कन्ट्याक्ट छैन भनेर चाहिँ अनि अन्तिममा चाहिँ यो मिडिया हामीले गरौँ नि त भन्ने सल्लाहले अनि गरेको।
ल, सपना परिवारको आमा हो, के हो नाम तपाईँको?
हजुर, मेरो पार्वता परियार।
ल, के भएको रहेछ ठ्याक्कै भन्नु त सुरुदेखि। अब एक महिना भएछ हराएको।
मेरो छोरी अब असार 7 गते, ए असार 27 गते पहिला, अनि उहाँ के अरे शनिबार एकादशीको दिन थियो, हामी बुवाहरूले बोलाउनु भयो पञ्चायत, हामी घर गयौँ।
पहिला चाहिँ
छोरी चाहिँ घर नजाने मम्मी नजाउँ भन्दै थिइन्, अनि मैले जानुपर्छ जाउँ न छिटै आइछ भनेर भन्यौँ। अनि गयौँ। अनि गएपछि 6 बजिसक्यो थियो, घरमा आउँदा ठिक्क 5 बजेको थियो। घरमा आएपछि सपनाले मेरो म बाहिर बसेँ, आएर मुखसुख धोइन्, अनि पैसा मागेँ।
के माग्यो पैसा?
धेर त मागेको नि 10 रुपियाँ भने कति छ के छ पैसा दिन्न मम्मी भनेर भने, म दिँदिनँ कहाँ कहाँ तिमीहरू जान्छौ, म दिँदिनँ नि पैसा, जानु पर्दैन, साथीको घर जान्छु भनेर म साथीले बोलाएर आएछ, म जान्छु भनेर भनिन्। अनि को साथी हो त भनेको युनिसा साथीहरूले बोलाएर आएछ भनेर भनिन्। अनि त्यहाँपछि मैले पैसा दिइनँ, म बसिराखेँ चुपा लागेर। अनि त्यहाँपछि छोरीले मुखसुख धोएर भित्र मुख रुए चाहिँ गरेर, अनि त्यहाँपछि पैसा मैले मम्मी मैले 10 रुपियाँ पैसा लगेँ, धेरै पनि लगेको छुइनँ, तपाईँलाई गएर पिरमा न तपाईँलाई पिर पार्दिनँ, गएर फोन गरिहाल्छु भने। अनि कहिले नहिँडेको छोरी,
कहिले हिँडेको थिएन?
कहिले हिँडेको थिएन। अब अर्को आफ्नो घर आफ्नो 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 ठाउँमा कहिले जान्न थियो, जाने खालको होइन।
कहिले मबाट छोडेर हिँडेको थिइनँ। अनि त्यो केटाले फोन गरेर बोलाएको थियो अरे, मेसेज गरिराखेको रहेछ। अनि म त साथी हो न हो छोरी, कहाँ जान्छौ नजाऊ, कहिले छोडेर हिँडेको छैनौ, नजाऊ भने होइन मम्मी जान्छु म, तपाईँलाई पिर पार्दिनँ, गएर फोन गरिहाल्छु भनेर भने। अनि फोन गरेँ गएर साथीकोमा पुगेर मम्मी म आइपुगेँ भनेर, म चाहिँ छोरी सम्झेँ मेरो घर पो आयो, घर आइपुग्यो भनेको होइन हौ साथीकोमा भनेर भने।
फोन गरेन।
अनि साथीलाई फोन देऊ त भनेको, साथी दोकान गएको छ भनेर भनेको त्यसरी। अनि साथी आएपछि फोन गर ल भने, अनि हुन्छ भनेर चट्ट फोन गरेको, त्यहाँपछि फोन पनि गरेनन्। अनि त्यहाँपछि आमाको मन त हो, मनले मानेन, भोक लागिरहेको थियो, खाना बसाएँ। अनि 9 बजिसक्यो थियो, फोन पनि गरिनँ। अनि के चाहिँ भयो भाइ जाउँ न साइकलमा भन्दा आमा छोरा साइकल मागेर गयौँ। त्यहाँ अहिले सोधेँ कहाँ हिँडेको राति हुँदी भने, म त सुनाइनँ। साथीकोमा गएर भोलिपल्ट आउँछु मम्मी, बिहान आउँछु ल 10 बजी भनेको थियो, मैले कसैलाई सुनाइनँ पनि।
उसले स्कुल पढ्ने
अनि चित्त बुझेन आमाको मन त हो, भात बसाएर पनि म भात पकिसकेको थियो। अनि गएँ आमा छोरा, अनि त्यो साथीको घरमा गएर सोधेको, युनिसा खोइ त सपना तिमीले बोलाएको छौ भन्दा आएकी छ भनेर सोधेको, छैन आन्टी भनेपछि म त त्यहीँ रुन थालेँ। अनि ला अब मैले कहाँ खोज्नु छोरी, कहाँ चाहिँ गयो त भनेर त्यहाँ सोधेँ, उनीहरूलाई पनि सोधेँ। अनि को छ साथीहरू यहाँ भन तिमीहरूले भनेर सोधेपछि अनि त्यहाँपछि त्यो उत्तम विका भन्ने पनि छ यता साथीको घर देखाऊ भनेर मैले सोधेँ, के कोही केटाहरू पनि छन् कि बा देखाऊ भनेको, उयो पल्लो घर छ आन्टी, यहाँ पर छ, पछाडि घर चाहिँ मेरो घरदेखि अलिक पर छ भनेर त्यहाँ देखाइदिएँ। अनि त्यहाँपछि म सरको घर गएँ। अनि दाजुहरूलाई सुनाएँ घरमा गएर, दाजु छोरी छैन त के गर्नु भनेर मैले बिहान सुनाएपछि दाजु बिहान बिहानै साइकलमा त्यो साथीलाई साथीको घरमा सोध्दै जानुभएको छ, साथी त्यहीँबाट सोध्दै जानुभएको छ यो केटाको घर कहाँ छ भनेर दाजु जानुभएको छ।
उही गयो यहीँनिर
अनि त्यो घर देखाएपछि हाम्रो छोरी पनि छैन, तपाईँको छोरा कहाँ छ भनेर सोद्धाखेरि बर्थडेमा गएको छ मेरो छोरा पनि भनेर उहाँ केटाको आमाले भन्नुभएछ। अनि त्यहाँपछि मेरो पनि छोरी साथीको घर जान्छु भनेर हिँडेको थिएँ। त्यहाँपछि अनि त्यस्तै हुँदा हुँदै 5 दिनसम्म खोज्यौँ, 5 दिनसम्म खोज्दाखेरि हामी चाहिँ पत्ता लगाउनै सक्यौँ, गएको गइ गऱ्यौँ, त्यो केटाकै घरमा धाएको धाइ गऱ्यौँ।
लोकेसन फेरि अब केटीको नम्बर छैन।
अनि त्यहाँपछि केटाकै नम्बरमा मलाई फोन चाहिँ छोरीले त्यही नम्बरबाट फोन गरेको रहेछ। अनि त्यो नम्बर हामी लिइरहेको थियौँ। अनि त्यसबाट 5 दिनसम्म अनि इलाका पनि गयौँ। अनि यसरी लोकेसन देखाउनु भयो म्याम, यसरी के भयो, यस्तो छैन छोरी घरमा, दुईजनै छैनन् भनेर उहाँ लोकेसन पनि हेर्नुभयो। त्यहाँपछि मोरङ जिल्ला कञ्चनबारी देखाउनु भयो होइन 5 दिनमा। अनि त्यहाँपछि हामी उहीँ गयौँ, तपाईँहरू जानु हामी यहाँबाट पत्रहरू पठाइदिन्छौँ भनेर भन्नुभयो। अनि ससुरा बुहारी गयौँ। अनि मोरङ जिल्ला दाजुहरू पनि जानुभयो। अनि सबैतिर घुमेर आयौँ। हामी त के जब जानेको थिएन त्यही घुम्यौँ आयौँ, देखिएन अगाडि। अनि आएर फेरि एकचोटि अब यहीँ नै भन्नु पऱ्यो केटाको घरमा भनेर। अनि कहीँ नभएर म त्यस्तो पानी पनि खाएको थिएन सबैले, म त रिस पनि उठ्यो। अनि आएर त एकदम एकछिन थर्काएँ पनि, तुरुन्त मेरो छोरी कि ज्यान चाहियो कि सास चाहियो भनेर मैले सबैले थर्कायौँ घरमा। अनि त्यसै भएपछि हामीले नम्बर ज्यान मारेको केसमा हाल्छौँ भनेर भनेपछि किन हाल्नु, अब कसको ज्यान मारेको छ भनेर केटाको आमा उफ्रिनु भयो। उफ्रिनु पर्न तुरुन्त मेरो बालाको छोरी चाहियो, अरू कुरामा जान्दिनँ भनेर भने। अनि त्यहाँपछि पुलिस पनि जानुभयो, त्यसै फोन गरेर बोलायौँ, सर तपाईँ पनि आउनु यहाँ भनेर फोन गरेर बोलाएपछि अनि सोध्नुभयो केटीको आमा केटाको आमालाई पनि। अनि त्यहाँपछि 5 दिन भएको थियो, उनीहरूसँग चाहिँ दिनै दिन कन्ट्याक्ट हुँदो रहेछ क्या सबैसँग, दुईजनासँग पुरै कन्ट्याक्ट हुने।
ए उनीहरूको कन्ट्याक्ट
अब मसँग चाहिँ 5 दिन भयो एक वचन मम्मी भनेर फोन गरेको पनि थिएन, बोलचाल पनि थिएन। अनि
अनि त्यो त्यहाँपछि सर त्यसरी सोध्यौँ होइन, सोधिसकेपछि पुलिस सर लिएर ऊ बजारले लिएर गयो। अनि उहाँले के भन्नुभयो, यति अब यति खोज्दा अब भेटेन पत्ता लगायो, तिमीहरूले कहाँ लुकाएको छौ, भरे 12 बजीदेखि भोलि 10 बजीसम्म तिमीहरूले दाखिला गराउनु केटाकेटी, त्यहाँपछि तिमीहरू त्यति झिकाएन भने तिमीहरू जेल जान्छ भनेर पुलिसहरूले भन्दैपछि चाहिँ बेलुका राति 12 बजे झिकाए।
झिकायो।
भरे आफन्तकोमा लगेर राखेको रहेछ क्या, फेरि आफन्तकोमा लगेर राखेको छ, आफन्तकोमा छँदै छैन भन्थ्यो उनीहरूले पनि, भरे उनी लगेर राखेको रहेछ।
मान्छे 12 बजे झिकाएर इलाका लगेछन्।
अनि राति 12 बजे झिकाएछन्। अनि 16 वर्षको भन्नु नि त।
कति वर्षको केटो हो त्यो?
10मा पढ्ने केटा, 7मा पढ्ने नातिनी हो, एउटै स्कुल एउटै हो।
20 वर्ष जेल जान्छ नेपालको कानुनमा त।
हजुर, त्यो नेपालमा कानुन जाँदा सर अस्ति पनि हामीलाई चाहिँ भन्न चाहिँ भनेको सर, नभने अस्ति तपाईँले भने जस्तै हामीलाई यो केटा जाल तपाईँहरूको विचार हो, जेलमा जान्छ, केटो हेर्दा यस्तै छ सर, अनि एकपल्ट मुख हेर्दौँ भनेर
फेरि
मैले एकचोटि त्यही भने मेरो छोरा पनि भोलि कस्तो के हो भनेर मैले मेरो छोरालाई पनि सम्झेँ।
भनेको सर। त्यही भएर हामी जेल नहालेको सर अस्ति
अब बालका छन् एकचोटि लागि छोडिदिउँ नि त भनेर छोडिदिएको, भरे लास्टमा छोडिदिएको।
छोडिदिनु भयो त्यहाँकै।
त्यहाँपछि केटो छुट्टै नमाने, हामी एकै ठाउँ बसेर पढ्ने पनि भन्यो, दुईजनाले भने तिमीहरू अहिले मिल्दैन नानी हो, आफ्नो आफ्नो घरमा बसेर पढ, उमेर पुग्छ पछि बिहे गर भनेको।
हाम्रो कन्ट्याक्ट हामीले छोडिदिनु पनि भनेको
त्यहाँपछि आएर कति 2 दिन मेरो छोरी बसन्तको दिन आइन्, 1 गते सर्दी मानौँ, भोलिपल्ट बस्यौँ, पर्सिपल्ट त 7 गते त हिँडेछन्, दुईजना कन्ट्याक्टै भएछ कुरा।
7 गते हिँड्यो।
अनि त्यहाँपछि फोन पनि बन्द छ। अब त्यो केटा पनि अस्तिसम्म त घरमै थियो, यहाँ पुलिसमा लिएर सोधखोज गरिराखेको, भरे त अहिले त 6 दिन भयो अरे ऊ धनकुटा पठाएको छ अरे। अनि अब आफ्नो छोरी चाहिँ कन्ट्याक्टमा पनि केही छैन,
अहिले बिहान पनि मैले फोन गरेको कन्ट्याक्ट छैन भने, अनि कन्ट्याक्ट छैन भनेपछि हामी यस्तो गर्छौँ नि त, पछि यस्तो नभन्नुहोस्, तपाईँहरूको कन्ट्याक्ट छ भने झिकाउनुहोस्, हाम्रो कन्ट्याक्ट तपाईँहरूलाई नै हामी दिन्छौँ अथवा त गरी खाउन्, हामी केही गर्दैनौँ, छुट्याउँदैनौँ भनेर मैले बिहान भन्दाखेरि
होइन, कानुनमा त त्यो त बिहा त अपरिपक्व भयो नि त।
हजुर हजुर।
त्यो कानुनमा त कहाँ 14 वर्षको त
अनि त्यो भएकोले अब नछुट्ने हिसाबले चाहिँ हामीले त्यसो भन्यो, बिहा पछि गरिदिउँला।
पछि गर्दा नि भइगयो त पढेर।
दुःख गरेर त्यही भनेको थियो, दुःख गरेर हुर्काएको छोरी अहिलेसम्म
हामीले त्यही भनिदिएको, भने चाहिँ खोजी कार्य चाहिँ खोजी चाहिँ होस्, टुङ्गो चाहिँ लागोस् भन्दाखेरि हामीले ज्यान खोज्नु त पाउँछौँ नि भन्दा हामीलाई पनि पिर चाहिँ छ भनेर केटीको आमाले पिर चाहिँ छ मात्रै त्यति एउटा। अनि कन्ट्याक्ट छ छैन तपाईँहरूको भन्दा कन्ट्याक्ट छैन भनेर चाहिँ अनि यो पछि हामीले चालेको हो।
जे भने यसरी अब कन्ट्याक्ट विहीन हुनु।
अनि त्यो केटालाई पनि फोन, केटालाई पनि फोन अहिले टिकटक चलाउँदैन, बन्द गराएको छ। अनि मेरो छोरीले पनि बन्द गराएको छ। लु एउटा कुरो, अनि त्यही मेरो छोरी अनि त्यही गए पनि केही भन्नु, उसले त टिकटक खोल्नु भयो नि, तर उसले टिकटक पनि खोलेको छैन, सबै दुईजनाकै बन्द छ।
साथीहरूकोबाट चलाउला, उसकोबाट चल्दैन,
अनि के गर्नु
त्यसो सर।
अनि प्रहरीलाई भन्नु भएन कि 6 दिनदेखि मामाले गएको छ भनेर?
अनि सरहरूलाई
प्रहरीलाई पनि थाहा छ यो
सुनाएको, अब तपाईँहरू मिडिया लगाउनु, अब हामी तपाईँ हामी भएर लगाउँ, अब हामीले सकेन भन्नुभयो उहाँहरूले पनि।
अस्ति दिउँसो इलाका कार्यालय गएका अब मेरो बुहारी पनि आएको थियो।
त कहाँ त्यसो भनेर हुन्छ त? अब त्यो कल ट्याग गर्नुपर्छ नि त, कहाँ छ?
अनि त्यस्तो भएकोले सर अब पहिला घटेको।
अब पहिला नै घटना घटेको दोस्रो घटना नघटोस्।
हजुर त्यही सोच।
हामी त अब त्यही केटाकै अब उसबाटै छुटेको, उपरि उयोबाट नसक्ने भएर अनि केटी छोरी हिँड्ने भन्नेमा हामी चाहन्छौँ।
यिनीहरू छुट्नै मानेको छैन क्या, कसै गरी छुट्न मानेका छैनन् यिनीहरू दुईजनै।
हेर्नुहोस्, खोजी होस्, पत्ता लागोस्, त्यही मात्रै छ हामीलाई, अरू छैन सर।
अनि कसरी चाहिँ छुटेर अर्कोसँग जान्छन् त? फेरि स्कुलमा पनि त्यही केटा हो भन्छन्, अरू कोही नै छैन भन्छन्। त्यही भएर बुझ्न नसकेर सरहरूलाई यति जसरी पनि
तपाईँहरूको चाहना, आमाको चाहना चाहिँ के थियो? अब छोरी गयो अथवा पहिला गयो जाओस् भन्ने चाहना कि अथवा के हो? अब सम्पर्क बिन छ के, तपाईँको मनको कुरा के हो?
हाम्रो मनको कुरा चाहिँ अब जसरी पनि यति भेट्न पाएदेखि, जोसँग भए पनि यति टुङ्गो लाउन पाएदेखि, एकचोटि देख्न पाएदेखि उसको विचार पनि के थियो, आखिरी छुट्नै सकेन भनेदेखि अब जसरी हुन्छ गरी खाउनु, कन्ट्याक्टमा आइदिए हुन्थ्यो भन्ने चाहना थियो।
हाम्रो चाहना त्यही हो। अब अरू खोजेर पत्तो लगाएर अब सकिँदैन हजुर।
अब उमेर सानो छ, छुट्याउने कुरो त मनमा थिएन, तर पनि उमेर पुगेर
सानो उमेर छ, थिएन, पढ्दै गर छोरी, पढिसक त्यतिर पनि भनेको सम्झाएको। अब बोर्डिङै लगाइदिन्छु, यत्रो साथमा गएकी थियौ, अब बालाई भनेको बोर्डिङ लगाइदिन्छौँ पढ भनेको।
त्यो पनि भनेको बाबाले भनिरहेछ, बोर्डिङै लाने कुरा गरिरहेछ।
अब मम्मी स्कुल लाग्न अनि थाहा छ मलाई भन्थ्यो भयो। त्यही दिन बेलुका पो राति 12 बजीदेखि बाइक पनि आएको भन्छन्, दुई भाइ केटा पनि आएको भन्छन्, त्यो अरूले सकेन।
त्यो चाहिँ पत्तो लगाउनु सकेन सर।
अनि अब एक्लै पनि हिँड्ने छोरी होइन त्यो, कसरी चाहिँ हिँडी त?
11:42मा आएको अरे एउटा साथी त्यही हाम्रै घरनिरको एउटा मान्छे बाइकमा देखाएर गएको अरे।
होइन। यो त अनि केटाको नम्बर चाहिँ लागिरहेछ फोन,
फोन लागिरहेको छ।
त्यो त कहाँनिर गयो भने तपाईँले पनि अब पत्ता लगाउने खेर भयो, प्रहरीले पनि अब पत्ता लगाउने खेर भयो नि त।
हजुर
केटाको नाम चाहिँ के रहेछ?
उत्तम विक।
उत्तम विक।
हजुर पहिले चाहिँ घर उता इन्डिया अरे, उयो के अरे बाहुन नाकी अरे, यता चाहिँ कोठा भाडामा बस्दो रहेछन्।
अनि उसले पनि बुझ्नुपर्ने, तर के
1 वर्ष भयो अरे छोरो पढाउन आएको भनेर भन्नुहुन्थ्यो उसको मम्मीले चाहिँ। अनि त्यही भएर अहिले अब 6 दिन भइसक्यो, उसको छोरा मामालाई पठाएको छु। यहाँ पुलिसले मेरो छोरा धेरै कुट्नुभएको छ, केटी पेटेर धेरै टर्चर दिनुभएको छ र पुलिसमा लगेर ढोका थुनेर कुट्नुभएको छ। मेरो छोरालाई दबाई पानी गरिन्जेल भएको छ। अनि अहिले मैले अथवा बनाएर मामालाई पठाएको छु, अलिक फेस हुन्छ कि भनेर उहाँले इलाकामा फोन गरेर त्यसो भन्नुभएको छ क्या।
सिनो पानी दिनेसम्म भनेको छ अरे।
अनि उहाँ म्यामले हामीलाई फोन गरेर हामी गएको।
कहाँ पुलिसले किन कुर्छ बेकारमा?
किन कुट्नु र, कुट्नु भएकै
नचाहिँदो
कुटेको होइन सर,
छैन नि,
त्यो तपाईँले उजुरी
ढोका थुनेर सोधेको छ हो।
कुट्नु भएकै छैन।
गरेको भए 20 वर्ष मात्रै जेल जान्थ्यो,
हजुर,
हजुर
20 वर्ष जेल जान्थ्यो। तपाईँले छोड्नु भएको रहेछ अझै, झन् उमेर पुगेर बिहे गर्नु, राम्रो पढ्नु, त्यत्रो सम्झाएको रहेछ।
त्यत्रो माथि भनेको पढ्दै गर, बिचमा बोल छोराछोरी, बरु केही पछि बिहे गरिदिउँला, उमेर पुगोस्, 2-4 वर्ष त पढ भनेर सम्झाएको थिएँ।
अहिले छुट्याएपछि जेल हाल्ने अलिक अप्ठ्यारो पर्छ तपाईँहरूलाई पनि भनेर भन्छन् सरहरूले भन्छन्।
अनि अहिले अप्ठ्यारो उल्टै हामीलाई पो हाल्छौँ भनेर पो भन्नुहुन्छ त्यहाँ त।
खै के हो सर,
अहिले त
कसले
सरहरूले
सरहरू पनि अब उल्टै केस तपाईँहरू पर्नुहुन्छ, उहाँहरूले कुरा तपाईँहरू कुरा धेरै खोज्नुभयो भने भन्नुहुन्छ सरहरू पनि।
कहाँ जेल पर्छ हौ? तपाईँको त्यही 14 वर्षको बच्चा अनि बिहे गर्नुपर्छ त?
कसरी हुन्छ सर, कहिले घर छोडेर नहिँडेको छोरी, कहिले मेरो साथ छोडेर नहिँडेकी छोरी।
त्यो त नबालकमै हुन्छ, नबालकमै हुने हो। एउटै छोरी हो हेर्नुहोस्, दुई भाइ मेरो ठुलो छोराको छोरी, एउटा छोरा एउटा छोरी छ, ठुली छोरी हो यो।
सर पनि भर्खर जानुभएको बाहिर, धेरै ऋण पनि छ।
ऋण पनि धेरै छ र अनि पीडा परेको छौँ।
तपाईँको श्रीमान है?
यहाँ एक्सिडेन्ट भयो सर, 8-10 लाखले ऋण पनि छ, त्यही भएर अलिक पीडामा छौँ।
त्यो माथि छोरीले पिडाइदियो।
हजुर, छोरीले पीडा दियो, त्यस्तै छ। अब
नरुनु, अब के गर्नु, छोराछोरी हेर्नुहोस् त, अब बिचरा आँसुभरि के अरे घरभरि आँसु झारिरहेछ।
अहिले यो फोटो हेर्दा त्यहाँ लेखे यस्तो पनि लेखेको छ सर, अब यहाँ अहिले हेर्नु होला, लेखेर म संसारमा रहन्न, मैले खोजी नगर्नु भनेर पनि लेखेर 2 पन्ना कपीमा लेखेर हिँडेको छ सर यसले। म रहन्न भनेर, म धरतीमा रहन्न भनेर पनि लेखेको छ।
संसारमा रहन्न। अनि आमाभन्दा ठुलो के अरे के हो त अरू?
र खै के भयो हजुर, त्यस्तो लेखेर सिरानमा राखेर हिँडेको रहेछ। यहाँ फोटो खिचेर पनि राखेको छु मैले, उहाँ इलाकामा दिएको हो हामीले त्यो।
म संसारमा रहन्न भन्यो।
रहन्न भनेर हिँडेको छ।
अब बस अब एक महिना भयो संसारमा छ कि छैन?
त्यो थाहा छैन, त्यो पत्तो छैन हेर्नुहोस्।
थाहा छैन सर के हो।
त्यही भएर खोजी गरेर हामी गरिरहेका छौँ,
हजुरहरूले
खोजी गरिरहनु।
अहिलेसम्म पाइएको छैन। र अनि यो चाहिँ अब मिडियामा चाहिँ अलिक केही पत्तो लाग्छ नि भन्ने हिसाबले हामीले गरेको हजुर, सम्झेको हामीले तपाईँलाई त्यतै घुम्यौँ कति हामी, तपाईँ त्यतै रहेछ, तपाईँ स्कुल छेउछाउ रहेछ तपाईँको।
तपाईँलाई त सुरुमै सम्झेको थियो नि हामीले त, त्यही दिन पनि। अनि उहाँ त्यो त्यहाँ जनता बस्तीको म्यामले नम्बर पनि दिनुभएको थियो। अनि अहिले त उता टाढै जानुभएको छ, उहाँले पनि छिटो निकाल्नुहुन्छ भन्ने कुरा पनि गर्नुभयो।
अहिले बालघरमा हाम्रो त्यो पर्सु मेरो भतिजा हो।
भरिसक्दो सम्पर्कमा आयो भनेदेखि किन संसार उयो गर्नु त भनेर हामीले त्यसै बुझेको थियो, तर आएनन्, के गर्नु र अब।
यस्तो हो, अब हराएपछि खोज्नु त पऱ्यो नि त।
हजुर
अब तपाईँको त नि तपाईँको नराम्रो ऊ त होइन नि त।
खोज्नु ज्यान खोज्नु पऱ्यो नि त, ज्यानभन्दा ठुलो कुरो केही होइन।
अब मिडिया खोज्नु, अब हराएपछि त खोज्छ त, सबैले खोजिरहेछ मान्छे हराएपछि त।
हजुर हजुर, खोज्नु पऱ्यो नि, हुनेसम्म गर्नुपर्छ सर। अब यति चाहिँ पत्तो लागिदियो भने हामीलाई अब गर्ने कुराहरू पछि अब पत्तो लागेपछि जे गर्ने कुरा गर्नुपर्छ सर।
पत्ता लगाएपछि अब एक किसिमको अब कसो गर्ने हो, समाज राखेर अब होइन, अब बिहे नै गर्नु भने चाहिँ हामी चाहिँ भन्दैनौँ,
हजुर, अब र त त्यो होइन
हुँदैन
किनभने अपरिपक्व छ।
सर, हामीले पनि त्यो चाहना त होइन। जस्तै केटालाई त्यही केटासँग छ भने त्यसलाई पछि अन्त भगाएको छ र भने त्यो केटालाई कारवाही हुनुपर्छ सर, त्यति हो।
त्यही
भेटेको त्यही केटाको साथमा चाहिँ रहेछ र आफ्नो मान्छेलाई लुकाएको छ भने चाहिँ पछि त्यसलाई कारवाही हुनुपर्छ।
अब अरू पनि कुनै केटा छैन, साथीहरूलाई पनि सोधेको, अरू पनि देखाऊ बा अरूसँग पनि बोलेको छ कि भन्दाखेरि उहाँ त्यही केटाको मात्रै लगाएको छ क्या टिकटकमा पनि फोटो।
त्यही
तिनीहरू बाँच्नै नसक्ने, छुट्नै नसक्ने त्यसरी लगाएको छ टिकटक पनि। अनि अर्कोसँग कसरी चाहिँ हामीले शङ्का गर्नु त?
पुरानो टिकटक त सबै छ सर, अहिले हेर्नु होला, यहाँ मोबाइलमा हेर्नु होला।
होइन, सपना बहिनी तपाईँ यो भिडियो हेर्दैछ भने आउनु, एकचोटि सल्लाह गर्नु, नडराउनु, आमासँग नडराउनु, आमासँग नडराउनु, आएर आमालाई।
बुवासँग पनि नडराए हुन्छ। मेरो नातिनी जसरी पनि हाम्रो छेउमै मलाई यस्तो भयो भनेर म हिँड्दा पनि हामीलाई हुन्थ्यो, यसरी हामीले छक्याएर हिँड्नु पर्दैन थियो नातिनीले। मलाई त्यो भन्नसम्म त भनेको छ, त्यस्तै ठिकै छ। यो समाचार सुनेर कन्ट्याक्ट गराउनु, कन्ट्याक्ट छ भन्दा हामीलाई दिनु। म भन्तिस भन चाहिँ म एक कानले सुन्छु एक कानले उडाउँछु चाहिँ भन्थिस्, त्यही उडाए जस्तै भयो हामीलाई। तर हामीलाई यो पीडा नदिनु, हामी दुःख कति पाएका छौँ। तेरो बिहा कसरी गर्थ्यौँ, त्यो बिहा तेरो बिहामा हुने खर्च नै अब अहिले घडी तँलाई नभेटिकन सकिने जस्तो हाम्रो स्थिति भइसकेको छ। हाम्रो मनलाई चाहिँ त्यस्तै हो। र सम्पर्कमा आइदिनु, जसरी पनि सम्पर्कमा आइदिनु र भिडियो हेरेर अस्ति पनि हालेको छ, सम्पर्कमा आइदिएर हामीलाई कन्ट्याक्ट गरेर तिमीहरू नछुटा केही फरक परेन, पढ, बिहा उमेर भएपछि गर, त्यति हो मेरो
अस्ति नै खोजेको भिडियो हालेको छ
खोजेको भन्दा पनि त्यो अर्कै भिडियो होइन, त्यो फोटो चाहिँ हालेको छ,
बिचमा छोरी लिएर गएको, बिचमा चाहिँ उसले फोटो हालेको रहेछ, तिमी बिना म 2-4 वर्ष कसरी बाँच्नु भनेर भिडियो लगाएको छ।
फोटो।
अनि मेरो दाजुले कराइदिनु भयो, किन भिडियो हाल्छ त्यसरी भिडियो नहाल भनेर दाइले भनेपछि त्यसले पनि डिलिट गरेछ।
अहिले छैन,
अनि यता पनि चलाएको थिएन टिकटक।
अहिले चाहिँ त्यताबाट छैन कन्ट्याक्ट।
अनि त्यहाँपछि अब कसरी बिचमा कुरा भयो, यिनीहरूको कन्ट्याक्ट भएर हिँड्ने।
उनीहरू बोले पनि साथी साथीबाट बोल्छन् सर, आफ्नो मोबाइलबाट बोलेका छैनन्। अनुमान त्यही हो। अब अहिले घरबाट सोद्धा पनि हामीसँग कन्ट्याक्ट छैन, कन्ट्याक्ट भए हामी भनिहाल्थ्यौँ, हामीलाई पनि पीडा चाहिँ छ भन्छन्। अहिले बिहान मैले फोन गरेको, उसलाई फोन गरेर मात्रै यता तपाईँहरूलाई मैले फोन गरेको।
ल सपना तपाईँको नाति,
सपना मेरो नातिनी हो, म हजुरबा हुँ।
ल के भन्नु चाहनुहुन्छ ल भन्नु त।
म सर जसरी पनि मेरो नातिनी भेटियोस्, पत्तो लागोस्, आइज नानी, मलाई हामीले कन्ट्याक्ट गरेर आइज, घर आइज अथवा त फोन गर, त्यति कन्ट्याक्ट गर, त्यतिमा हामी
आइजाऊ भन न, फोन गर।
त्यही छ, उता फोन गर्नु।
चाहन्छौँ। अथवा तैँले त्यो केटासँग कन्ट्याक्ट छ भने कन्ट्याक्ट गर, केही फरक परेन हामीलाई, तर हामीलाई चाहिँ सम्पर्क गर्नु पऱ्यो, त्यति मात्रै। अरू हामी छुटाउनेवालामा छैनौँ, तिमीहरू उमेर पुगेर बिहा गर्ने, तिमीहरूले पढ बिहा गर लो, त्यति हो मेरो भनाइ।
आमाको भनेकै छ
हजुर, मेरो पनि त्यही हो सर। अगाडि अब जसरी पनि सम्पर्कमा आइदिनु, एकल फोन गरिदिए पनि हुन्थ्यो भन्ने आशा छ।
हाम्रो पीडा त्यति नै हो सर।
त्यही छ पीडा।
अब
बा, अब फोन गरेपछि मनको सान्त्वना पनि हुन्छ नि त।
हजुर
अलिक शान्त भइहाल्छ नि, धेरै शान्त हुन्छ नि।
अब मेरो छोरी छ भने त थाहा हुन्छ नि त।
हजुर,
अहिले त कहाँ छ के छ थाहा पनि छैन, एक महिना भइसक्यो।
थाहा छैन, एक महिना हुन लागिसक्यो।
अब अहिले अस्ति सर छुट्याएर ल्याएपछि पनि एउटा वल्लो पल्लो कोठा हामी सुत्यौँ, दुई कोठा सानो यसो सानो झुप्रा छ, दुई कोठा वल्लो सुत्दाखेरि भिडियो बनाएँ मसँग, त्यहाँ देखाएर नानी यस्तो चाहिँ बना, यस्तो चाहिँ मलाई खुसी छ, अब केटासँग बनाएको अब त्यस्तै उमेर नपुगी नबनाऊ, यस्तो चाहिँ यस्तो त बनाएर हाल न नानी, बरु आफ्नो हाल हाम्रो देखा भनेर भनेर भिडियो पनि हाम्रो बनाएर हाली। त्यो भिडियो हालेर मलाई आँसु आउँछ, हेर्नुहोस् मेरै मोबाइलमा छ भिडियो हालिदिएको रहेछ। र हिँडी एक रात सुती, हामी ओहोरतिर सँगै सुत्यौँ, हामी ओहोरतिर थियौँ। भोलिपल्ट चाहिँ म उता घरतिर म तरारा पञ्चायतमा बस्छु म, उहाँ गएर अनि म बेलुका उहाँ जाँदा बेलुका यहाँ फोन गरेर मैले भने नानी नहिँड, नहिँड त कुरै भएन, कोठामा चाहिँ एक्लै नसुत भने मैले।
एक्लै सुतेको,
नसुत भन्दाखेरि सधैँ सुतिरहेको त भने बुवा के गर्नु सुत्नु नसुत्नु, सुत्दा भइहाल्छ नि, सधैँ सुतिराखेको भने।
एक रात पनि सुतेको।
त्यहाँबाट बिहान मलाई 4 बजे फोन आयो, बुवा नानी छैन, बहिनी त छैन भनेर भनेर म जुरुक्क उठेर आएँ यता। अनि खोजी चारे अनि डाइरेक्ट इलाका गयौँ। इलाका गएपछि तपाईँहरूले खोजी कार्य गरिराख्नु, त्यही केटासँग गयो, कोही खोज्नु होला, हामी पनि अब फेरि अर्को रिपोर्ट दिनुपर्छ भनेर फेरि अर्को रिपोर्ट दिएर आएको हामीले।
ल
लुगा पनि लगाएको छ मेरो छोरीले। दुई जोरको सल छ, एउटा धर्के सेतो सर्ट छ, अनि एउटा अस्ति मैले यहाँबाट गएपछि मम्मी चप्पल किनिदिनु, चप्पल पनि किन्ने, यो नलगाएर
र सर अब हाम्रो दुःख के भन्नुहुन्छ भने हजुर, यो पत्रकार भनेको ठुलै कुरा जानेको छैन बुझेको छैन सर।
मायाले संसार थाम्दैन हेर्नु त, त्यो बिचरा।
जस्तै मेरो छोराले दुःख गरेर पढाएको छ, छोरीले 6सम्म चाहिँ बोर्डिङमा पढाएको छ, जुनसुकै त्यही केटासँग भए पनि र अथवा अरू केटाले त्यस्तै पोलिसी गरेर अरू केटासँग लगेको छ भने मेरो छोराले कमाएर पढाएको चाहिँ मेरो त्यो उपलब्धि हुनुपर्छ।
चप्पल त किन्ने।
मेरो छोराको चाहिँ पसिना, विदेशमा गएको पसिना, यहाँ अहिले घर पनि छैन, यसो सानो घडेर मैले जोडेको छु, उसले जोडेको केही जोडेको छैन, छोराछोरीको निम्ति उसले पैसा सकेको छ सर। अहिले 8-10 लाख ऋण परेर घर घर छ, उता विदेश गएर छ। अहिले यहाँ एउटा म हजुरबा हो, मेरो 3 भाइ छोरा हुन्, मेरो जेठो छोरा हो रमेश हो मेरो नाउँ, यस्तै छ हजुर।
तपाईँ चाहिँ हजुरबा हो? ल ठिकै छ, ठिकै छ।
अनि
होइन अब फोन गर्छ होला, फोन गऱ्यो भने सपनाले फोन गऱ्यो भने त कुरै सक्यो नि त होइन, यता छु भने हो।
उसले फोन गरेर यहाँ छु भने त हामीलाई आनन्द त्यही हुन्छ सर, अरू कुरो छैन।
हजुर, एकल फोन गऱ्यो भने यहाँ छु भने चाहिँ सन्तोक हुन्थ्यो, मनको सन्तोक कहाँ छन् के छन्।